जसलाई आमाले त्यति लामो समय कुरिन्, जसको आश उनले आफ्नो अन्तिम साससम्म गरिन्, त्यो मान्छेको यत्रो समय अत्तोपत्तो थिएन। अहिले 2 वर्षपछि आफ्नै आमाको मिसिङ पोस्टर जथाभावी टाँस्दै हिँडिरहेको छ। के त्यो मान्छे पागल हो? अहिले अचानक उसलाई आफ्नै आमा किन चाहियो? जति ऋषभ सापकोटालाई मसँग भेट्ने उत्सुकता थियो, त्यति नै चाहना मलाई पनि त्यो मान्छेको अनुहार र उसको पछाडिको कहानी सुन्नलाई थियो। यो 2 दिन कटाउन निकै कष्ट भयो। मस्तिष्कमा धेरै प्रश्नहरू थिए, मनमा सम्झना, यादहरू र चाहना एकमात्र मलाई मेरो उत्तर चाहिएको थियो। भर्खर त म ती घटनाहरू अतीतमा नै छोडेर वर्तमानमा रमाउन थालेको थिएँ र अहिले फेरि यो मिसिङ पोस्टरले सबै खलबलाइदियो। लामो पर्खाइपछि त्यो दिन पनि आयो जुन दिन म ऋषभ सापकोटालाई भेट्ने थिएँ। मैले सबै कहानी मेरा ब्रिटिस लाहुरे साथीहरूलाई सुनाएँ। त सिधै जङ्गिदे, केही भइहाल्यो भने हामी ब्याकअप छौँ त, चिन्ता नगर। केटाहरू जङ्गमा भिड्न तयार थिए। हामी 7:30 बजे नै कृष्ण मन्दिर पुग्यौँ। आमालाई पहिलोचोटि देखेको भर्याङमा थचक्क बसेर प्रवेशद्वारतिर हेरिरहेँ। केटाहरू त्यतै वरिपरि छरेर स्ट्रेचिङ र वार्मअपहरू गर्न थाले। 8 बज्न 4 मिनट बाँकी थियो। मेरा आँखा अगाडि प्रवेशद्वार नजिक दुईजना नौलो मानिसहरू देखा परे। उनीहरू अल्मलिए जस्तो लाग्यो। वरिपरि हेर्दै कसैलाई खोजे जस्तो गर्दै थिए। उनीहरू अलि अगाडि पाइला चाली ठिक बिजुलीको पोल तल उभिए। मैले अलि निहालेर दुवैलाई हेरेँ। तीमध्ये एकजना आमाले गर्नुभएको वर्णनअनुसार त्यो मान्छे बाहेक अरू कोही ऋषभ सापकोटा हुनै सक्दैन थियो। अनुहार, कपाल र जिउडाल सबै ठ्याक्कै वर्णन गरे जस्तै। तर अर्को मान्छेलाई मैले चिनिनँ। त्यो मान्छेले मलाई हेऱ्यो, एकछिन हेरिरह्यो र ऋषभलाई कोट्याउँदै मतिर औँला ठडायो। बिस्तारै दुवैजना मतिरै आए। मलाई फोन गर्ने तिमी नै हो? ऋषभले सोध्यो। मैले शिर हल्लाएँ। कहाँ छिन् मेरो आमै? अचानक ठुलो स्वरमा अत्तालिँदै उसले सोध्यो। उसको पहिलो प्रश्नको उत्तर मैले दिइसकेको थिएँ। अब प्रश्न सोध्ने पालि मेरो थियो। कहाँ हुनुहुन्थ्यो तपाईँ यत्रो समय? काठमाडौँ बाहिर काम थियो। काठमाडौँको सामान लोड गरेर रौतहटसम्म पुर्याउनु थियो। त्यहाँबाट फर्किन साथ यहाँ आएको हुँ, उसले एकै सासमा भन्यो। तिमी चाहिँ भन न मेरो आमा कहाँ छिन्? यसपालि झन् ठुलो आवाजमा उसले प्रश्न गर्यो। सायद उसले मेरो प्रश्न बुझेन। मैले 2 दिन ढिलाइको कुरा गरेको थिइनँ। मैले त 2 वर्ष आफ्नै आमाको ख्याल आएन भनेर सोधेको थिएँ। तपाईँको आमा हुनुहुन्न, उहाँको मृत्यु भएको 2 वर्ष भइसक्यो, मैले भने। ऋषभले आफ्ना आँखा ठुला ठुला पार्यो। मलाई रिसले हेऱ्यो। उसले हातको मुठी कसेर मलाई पिट्न हात अघि मात्र के बढाएको थियो, उसँगै आएको मान्छेले उसको हात रोकेर उसको ज्यान पछाडि तान्यो। म चाहन्थेँ कि ऋषभ मलाई मुक्का हाने झगडा सुरु गरोस्। त्यसपछि मैले उसलाई मुक्का फर्काउने बहाना पाउँथेँ र वरिपरि छरिएका केटाहरूले पनि उसलाई पिट्ने कारण पाउँथे। एकचोटि हातखुट्टा प्रयोग भएपछि मनभित्र गाडिएको त्यो सबै रिस उसको अनुहारमा मुक्के मुक्का प्रहार गरेर शान्त पार्न मन थियो। आमाको ती सबै प्रतिक्षा सम्झेर दुई तिघ्राको बिचमा लातै लात बजार्न मन थियो। तर अह, उसँगै आएको मानिसले उसलाई रोक्यो। त्यो मानिसले ऋषभलाई भन्यो, जाउँ यहाँबाट, आमा भेटिन्छन्, हिँड। ऋषभले आफ्नो हात छुटाएर अघिभन्दा पनि ठुलो स्वरले करायो, छोड मलाई समीर, को हो यो फुच्चे? यसले मेरी आमा मरिन् कसरी भन्न सक्छ? यसले कसरी चिन्छ आमालाई? उसको कुराले म निराश भएँ। म छक्क पनि परेँ। यो मान्छे किन यसरी भड्केको? जङ्गिनु पर्ने त म होइन र? मैले केही कुरा बुझ्न सकिनँ। आखिर यो मान्छे के पागल हो? त्यो अर्को मान्छेले उसलाई सम्झाउन खोज्दै भन्यो, यो भाइले कोही अरू आमाको कुरा गरेको होला, बिचरा भाइ झुक्क्यो होला। म झन् छक्क परेँ। म झुकेको भए मलाई उहाँको नाम ऋषभ सापकोटा हो भनेर कसरी थाहा भयो? गाउँ काभ्रे हो, ट्रक चलाउनुहुन्छ, बुबाको 5 वर्ष अघि देहान्त भयो। त्यसपछि आमा एक्लै 2 वर्ष गाउँमा बसिन् र काठमाडौँ ल्याउनु भयो र कृष्ण मन्दिर यहीँ भर्याङ ल्याएर छोड्नुभयो, मैले प्रत्युत्तर दिएँ। यति भनेपछि म स्तब्ध भएँ। दुवैजना मलाई हेरेको हेरै भए। तिमीलाई यो सबै कुरा कसरी थाहा भयो? ऋषभले योपालि सानो स्वरमा सोध्यो। सायद अचम्मित परिरहेको थियो। आमाले मलाई भनेकी हुन्, 3 वर्ष अघि आमालाई मैले यहीँ भेटेको हुँ। उनी तपाईँको पर्खाइमा धेरै समय यहीँ बसिन्। त्यसपछि मैले उनलाई वृद्धाश्रम लगेको हुँ। आफ्नो अन्तिम दिनहरूमा पनि तपाईँलाई कुरिरहन्। अन्त्यमा उनको शरीरले हार मान्यो र यो सबै 2 वर्ष पहिलेको कुराहरू हो। अब तपाईँ भन्नुहोस्, आखिर तपाईँ अहिले आएर किन आमालाई खोज्दै हुनुहुन्छ? ऋषभले त्यो अर्को मान्छेतिर हेरेर सोध्यो। तैँले त आमा 1 महिना पहिले मात्र हराएकी हुन् भनेको थिइस्, किन झुट बोलिस्? मेरो ध्यान बल्ल त्यो अर्को मानिसतिर गयो। त्यो मान्छे डराए जस्तो देखिएको थियो। आँखा ठुला ठुला पारेर ऋषभतिर हेऱ्यो। निधारमा पसिनाका थोपाहरू थिए। अनुहार पनि रातो भएको चाल पाएँ मैले। ऊ अकमकिँदै बोल्यो, त भर्खर त कोमाबाट बिउजेको थिइस् अनि डाक्टरले भनेका थिए कुनै यस्तो खबर नदिनु जसले तँलाई फेरि सदमा लागोस्, नभए तँ फेरि कोमामा जान्थिस्। याद गर, घर आएपछि मात्र तँलाई आमा हराएको कुरा भनेको हुँ, किनभने त आमालाई नै खोज्दै थिइस्। मैले लुकाउन सकिनँ। 3 वर्ष अघि हराएकी हुन् भन्दा तँलाई कस्तो चोट पर्थ्यो, त्यही भएर 1 महिना पहिले मात्र हराएकी हुन् भनेर ढाँटे।
कोमा? यो शब्द सुन्नासाथ मेरो शरीर सिरिङ्ग भयो, झस्याङ्ग भए। एकछिन अल्मलिएँ। अचानक ऋषभको अनुहार निर्दोष देखेँ। ऊप्रति भएको सबै रिस बिलाएर गयो। आमा यहाँ पर्खिँदा उनको छोरो कोमामा रहेछ। मैले जुन आमा बुबा त्याग्ने पापको कुरा गरेको थिएँ त्यसको दोषी कोही भेट्टाइन। के यो सबै नियतिको खेल हो त? मैले आँसु खसालिरहेको ऋषभलाई हेरेँ। उसको अनुहारमा पीडा देखेँ। म चुपचाप टोलाइरहेँ। अचानक मेरो दिमागमा एउटा प्रश्न उठ्यो। मैले सोधेँ, आमालाई यहाँ कसले ल्याएर छोडेको त? त्यो अर्को व्यक्तिले जवाफ दियो, आमा हराएकी हुन्, कसले छोड्नु र उनलाई? होइन, कसैले आमालाई यहाँ ल्याएर छोडेको हो, आमाले मलाई आफै भनेकी हुन्। ऋषभले मतिर हेऱ्यो। त्यो अर्को व्यक्ति अत्तालिँदै करायो, होइन, आमा हराएकी हुन्। मलाई झनक्क रिस उठ्यो र जवाब फर्काएँ, हराएकी भए उनी लुगाले भरिएको जेब्रा झोला किन बोक्थिन्? हराएकी भए घर जान कोसिस गर्थिन्, किन उहाँलाई पर्खिन्? आमाले आफै भनेकी थिइन् मलाई, कसैले उनलाई यहाँ ल्याएर छोड्यो भनेर। यति सुनेपछि त्यो अर्को मान्छे केही बोलेन। ऋषभले सानो स्वरमा त्यो व्यक्तिलाई प्रश्न गर्यो, आखिर के हो समीर कुरा? के लुकाइरहेछस् त मबाट? प्लिज साँचो बोल्दे, आमा जिउँदै छिन् भन्दे। समीर, यो नाम मैले सुनेको हुँ, आमाले भनेकी थिइन् मलाई। मैले समीरलाई हेरेँ। ऊ रातो पिरो भएको थियो, निधारभरि पसिनाका थोपा थिए। सायद मैले मेरो दोषी पाएँ। तपाईँले किन आमालाई यहाँ ल्याएर छोड्नु भएको? मैले समीरको आँखामा आँखा जुदाएर प्रश्न गरेँ। ऊ हडबडियो, बोल्न खोज्यो तर अकमकियो, अत्तालियो र एकैसाथमा कराएर आँसु बगाउन थाल्यो। केही बेर रोएपछि रुन्चे आवाजमा उसले कहानी सुनाउन थाल्यो। 3 वर्ष पहिले तैँले आफ्नी एक्लै आमासँगै मलाई तेरो बाल्यकालदेखिको साथीलाई काठमाडौँ ल्याइस्। राम्रो काम रहेछ तेरो, ट्रकमा सामान भरेर ठाउँ ठाउँ पुर्याउने। कमाइ पनि ठिकै रहेछ। एउटा सानो कोठा भाडामा लिएको रहेछस्, मलाई पनि त्यहीँ बस्न दिस्। तर हामीलाई ल्याएको भोलिपल्ट नै तँलाई मुगलिङ पुग्नुपर्ने भयो, त गइस्। त्यसको भोलिपल्ट अचानक मेरो फोनमा कल आयो तेरो एक्सिडेन्टको खबरबारे। नौबिसेमा ट्रक दुर्घटना भनेर पत्रिकामा पनि छापिएको थियो। म दगुर्दै तँलाई हेर्न अस्पताल पुगेँ। पुगेपछि डाक्टरले भने त कोमामा गइस्, कोमाबाट बिउजिन धेरै समय लाग्नेछ भनेर डाक्टरले भन्दा मेरो सातो पुत्लो गयो। अब के गर्ने होला? म त काठमाडौँमा नयाँ थिएँ, काम केही पाएको थिइनँ। घरबाट ल्याएको खर्च सबै तेरो उपचारमा खर्चिएँ, तर पैसा पुगेन। मलाई झन् डर लाग्न थाल्यो। आमालाई तेरो बारेमा कसरी भन्नु, हिम्मत जुटाउनै सकिनँ। आमाले दिनदिनै कचकच गर्न थाल्नुभयो, खोइ ऋषभ आएन, कता गएछ, खोइ फोन लगाइदे त। सधैँ केही न केही बहाना बनाएर कुरा टाल्थे। काम खोज्दा खोज्दा बल्ल पशुपतिमा शव जलाउने काम पाएँ, तर कमाइले म आफैलाई पुग्ने जति पनि थिएन। अस्पतालले पैसा मागेर हैरान गरिसकेको थियो। तँलाई अस्पतालमा बिरामी नै छोडेर म भागेँ। सकिनँ तेरो लागि खर्च जुटाउन। मलाई कति समस्यामा उल्झाएर कोमामा गइस्। तेरो आमालाई कहाँबाट ल्याएर खुवाउनु, कसरी पाल्नु, धौधौ भइसकेको थियो मलाई। तेरो बारेमा सोध्थिन्, तर म के भनेर जवाब फर्काउँ? तिम्रो छोरो कोमामा छ आमा, मसँग त्यसको उपचार खर्च छैन। म तपाईँको छोरालाई त्यही हालतमा छोडेर भागेर आएँ। यस्तो भन्ने साहस थिएन मेरो। म चुपचाप बस्थेँ, तर आमा एकछिन चुप बसेनन्। सधैँ कचकच गर्थिन्। सधैँ मन लाग्थ्यो उनलाई कतै लगेर छोडिदिउँ। वृद्धाश्रम लग्यो भने पनि ठुलो तमासा गर्ने थिइन्। पशुपतिको वृद्धाश्रम लग्ने त कुरै थिएन। म त्यहीँ नजिकै आर्यघाटमा नै काम गर्थेँ। कामका साथीभाइसँग सल्लाह गर्दा यहाँभन्दा अलि पर गोठाटारको कृष्ण मन्दिर नजिकै पनि वृद्धाश्रम रहेको कुरा उनीहरूले बताए। मैले यसबारे धेरै सोचेँ र अन्त्यमा आमालाई त्यहीँ लगेर छोड्ने निर्णय गरेँ र एक बिहानै मन्दिर जाउँ भनेर बिउजाएँ। लुगाफाटा जेब्रा झोलामा प्याक गरिदिएँ र कृष्ण मन्दिर पुर्याएँ। सिधै वृद्धाश्रम लैजान डर लाग्यो मलाई। के सोच्लिन्, के गर्लिन्, सबैको अगाडि तमासा देखाएर मलाई जलिल गर्ने त होइन। साह्रै डर लाग्यो। वृद्धाश्रम नटेकी कृष्ण मन्दिर भर्याङमा बस्न लगाएँ। जेब्रा झोला दिएँ, काखमा राख्नुभयो। तपाईँको छोरो तपाईँलाई लिन आउँछ, यहीँ पर्खिनु भनेर आमालाई मैले यहीँ छोडेर हिँडेँ। सायद कोही नआएपछि आफै वृद्धाश्रम जान्छन् भन्ने लागेको थियो, तर अह, सधैँ यहाँ आएर लुकेर हेर्ने गर्थेँ। उनी यहीँ तेरो प्रतीक्षामा बसिरहेकी हुन्थिन्। यही केटोसँग कुरा गरेको देख्थेँ। हो, म पापी हो, एक बुढी आमालाई बिजोक हालतमा छोडेर गएँ, मलाई माफ गरिदे। ऋषभ आँखा राता राता बनाएर समीरप्रति रिसले हेरिरहेको थियो। उसका मनमा कति आगो दन्किदियो होला, म अनुमान पनि लाउन सक्दिनँ। समीर अझै बोल्दै थियो, पछि थाहा भयो तेरो उपचार खर्च तेरो ट्रक साउले बेहोर्नु भएछ, जसको ऋण त अहिले डबल काम गरेर तिरिरहेको छस्। पछि यही केटोले आमालाई पशुपति ल्याएछ। एकचोटि त आमाले मलाई देखेकी पनि थिइन्। धन्न म भाग्न सफल भएँ, नभए आमालाई कसरी अनुहार देखाउँथेँ। सायद भेटेकी भए मलाई नराम्रो थप्पड हान्ने थिइन्। मैले निकै नराम्रो काम गरेँ। एउटा साथी जसले मलाई भरोसा गरेर काठमाडौँ ल्यायो, उसैको आमालाई मैले बेघर गरिदिएँ। म पापी हो। आमाको मृत्युको समय पनि म त्यहीँ थिएँ। मसानको काम गर्दै आफ्नो आँसु लुकाएको थिएँ। त बिउजेपछि पहिलो प्रश्न नै आमा खैको सोधिस्।
म कसरी उत्तर दिन्थेँ होला? मैले कथा रचेँ आमा हराएको बारे। यो खबर सुन्नासाथ तैँले मिसिङ पोस्टर ठाउँ ठाउँमा टाल्न थालिस्। मलाई माफ गरिदे, प्लिज मलाई माफ गरिदे। नसा फुलेका ऋषभका हातको एक प्रहारले समीर भुइँमा पछारियो। समीरले मुखबाट रगत छाद्यो। उठ्नै नसकिने गरी लडेछ। ऋषभले आफै समीरलाई जुरुक्क उचालेर फेरि भुइँमा बजार्यो र लात्ते लातले छातीमा प्रहार गर्यो। ऋषभ आँसु खसाल्दै त पापी होस् भन्दै लात हान्दै थियो। समीरले नमिठो धुला खायो अथवा आफ्नो पापको सानो सजाय पायो। अरू केही बेर लात छातीमा परेको भए उसले ज्यान त्याग्ने थियो। धन्न केटाहरू आएर ऋषभलाई रोके। ऋषभलाई सम्हाल्न निकै गाह्रो भएको थियो। पुलिसको गाडी केही बेरमा आयो। कसैले झगडाको खबर गरिदिइसकेछ। एम्बुलेन्स पनि केही समयमा आइहाल्यो। एकछिनमा नै त्यो ठाउँ फेरि सुनसान भयो। हामी पनि घर फर्क्यौँ। समीरको कथा सुनेर म टल्ल परेँ। कति निर्दयी रहेछ ऊ। ऊ सधैँ आएर आमालाई हेर्थ्यो रे। आमालाई देख्दा अलिकति पनि दया लागेन उसलाई। आमाले खाना नपाउँदा दुब्लाउँदै जाँदा केही फरक परेन उसलाई। उसलाई भन्नलाई मसँग केही पनि थिएन, बस एउटा सुझाव दिन चाहन्थेँ। यदि मानवताको थोरै मात्र भाव पनि तपाईँमा भएको भए सायद एक बुढी आमाले त्यति धेरै कष्ट सहनु पर्दैन थियो। 2 दिनपछि मलाई ऋषभ अङ्कलको फोन आयो। बाबु, तिमीलाई धेरै धेरै धन्यवाद। तिमीले मेरो आमाको लागि जे गर्यौ त्यसको लागि म सधैँ आभारी रहनेछु। जिन्दगीमा कहिले पनि समस्या परे मलाई फोन गर्नुहोला। फोन राखेपछि मैले डायरीमा सम्हालेर राखेको आमाको पोस्टरवाला फोटो झिकेर हेरिरहेँ। हामी सधैँ आमा बुबाको सन्तानप्रतिको मायाको कुरा गर्छौँ, तर केही नालायक सन्तानहरूको चित्त नबुझ्दो कार्यहरूले गर्दा असल सन्तानको आमा बुबाप्रतिको प्रेमलाई प्रशंसा गर्न भुल्दछौँ। आमा, तिमीले जो छोरोमाथि आशा राख्यौ ऊ आशा राख्ने लायक नै रहेछ। म गलत रहेछु, तिमी सही रहेछौ।